यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने क्रम देशभित्र मात्र होइन, संसारभरि र डायस्पोरा, संसारभरि रहनुभएका नेपाली डायस्पोराहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जोडिने क्रम निरन्तर बढेको छ। सोही प्रक्रिया अन्तर्गत आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा सङ्ख्याकै हिसाबले हेर्दै गर्दा झन् झन्डै 200 जति सङ्ख्यामा उपस्थित भइसक्नु भएको छ र त्यो सङ्ख्या अझै बढ्छ भन्ने कुरा हामीलाई जानकारी भएको छ। जहाँसम्म यहाँले नेसपाको कुरा गर्नुभयो, यो नेसपासँग मात्र जोडिएको होइन, सबै राजनीतिक दलसँग, कुनै न कुनै राजनीतिक दलसँग सचेत नागरिकहरू जोडिनु भएको थियो, जोडिनु भएको छ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत मात्र यो देश बनाउन सकिन्छ, त्यसकारण सबै सचेत नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुपर्छ भन्ने कुरा चाहिँ आज ग्राउन्डबाट आम जनताले त्यो म्यासेज दिन थाल्नु भएको छ। सोही प्रक्रिया अन्तर्गत नेसपासँग जोडिएर लामो राजनीति गर्नुभएका र विज्ञ समूहहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। उहाँहरू सँगसँगै झन्डै झन्डै 200 जनालाई आज हामी पार्टीमा स्वागत गर्दैछौँ। पार्टीको सदस्यता ग्रहण गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दैछौँ।
जस्तो पार्टी सभापतिको आज बयान हुँदैछ सिंहदरबारमा, तपाईँहरू यहाँ पार्टी प्रवेश गराउँदै हुनुहुन्छ, यो बयानलाई कसरी हेर्नु भएको छ?
हो,
उहाँ सिंहदरबारमा फेरि आउनु भएको छ, सिंहदरबारमा धेरैले भनिरहनु भएको छ अब उहाँ आज बयानका लागि आउनुभयो, भोलि जनताले उहाँलाई सिंहदरबारमा प्रधानमन्त्रीका रूपमा छिराउनेछन्, लग्नेछन् भनिरहेका छन्। यो बयानलाई कसरी हेर्नु भएको छ?
यतिखेर तय भएको छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई नक्खु प्रकरणसँग जोडिएर सिंहदरबारमा बयानको लागि बोलाएको छ। यहाँहरू सबैलाई जानकारी छ। राज्यको कस्टडीमा रहेका मान्छेको सुरक्षा गर्न नसक्ने अवस्थामा राज्य पुगेको थियो रहेछ। यो राज्यले महसुस गर्नुपर्छ र आफ्नो कस्टडीमा रहेका नागरिकलाई सुरक्षा गर्न नसकेर जबरजस्ती जिम्मा लिइदिनुहोस् भन्ने प्रशासनले पछिल्लो दिनमा जसरी जिम्मा लिइदिनुहोस्, सभापतिज्यूलाई जिम्मा लिइदिनुहोस् भनेर भनेको थियो, सोही प्रक्रिया अन्तर्गत त्यतिखेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले वैधानिक पत्र नभइकन जिम्मा लिन नसक्ने भन्ने कुरा भनिसकेपछि पत्र हामी उपलब्ध गराउँछौँ, जिम्मा लिइदिनुहोस् भन्दै गर्दा गर्दैखेरि नै उहाँलाई बाहिर जिम्मा लगाइसकेको थियो, निकालिसकेको अवस्था थियो। तमाम नेपाली जनताले यो सञ्चार माध्यम मार्फत देख्नु भएको छ, भिडियोहरू मार्फत देख्नु भएको छ। त्यसकारण यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई छानबिन समितिले बयान लिनु स्वाभाविकै प्रक्रिया होला यो प्रकरणमा छानबिन गर्दै गर्दाखेरि। तर आम जनताको निकै सशक्त प्रश्न छ, राज्यको कस्टडीमा पुर्याउने, प्रतिशोधपूर्ण व्यवहारबाट राज्यको कस्टडीमा पुर्याउने तर सुरक्षाको जिम्मा लिन नसक्ने अवस्थामा पुर्याउने दायित्व कसको थियो? तत्कालीन अवस्थाका सरकारहरूको दायित्व थियो कि थिएन? त्यतिखेरका प्रधानमन्त्री, त्यतिखेरका गृहमन्त्रीले के हेरेका थिए? छानबिन समितिले उनीहरूलाई यो प्रश्न सोधेको छ कि छैन? नेपाली जनताले सोधेका छन्। त्यसकारण आज सञ्चारकर्मी साथीहरू मार्फत छानबिन समितिलाई पनि यो प्रश्न सोधिएको छ, नेपाली जनताले प्रश्न सोधेका छन्। राज्यकै कस्टडीमा भएका व्यक्तिलाई सुरक्षा दिन नसकेको कारण जिम्मा लिइदिनुहोस् भनेर बाहिर जबरजस्ती पठाउने प्रशासनले राज्यले सुरक्षा दिन किन सकेन र तत्कालीन अवस्थाका प्रधानमन्त्री र गृहमन्त्रीले यो प्रकरणमा प्रतिशोधपूर्ण व्यवहार गरेर कस्टडीमा चाहिँ राख्न सक्ने तर सुरक्षा दिन किन सकिएन भनेर प्रश्न गरेको छ कि छैन भनेर आम जनताले सोधेको प्रश्न पनि सँगसँगै उहाँलाई राख्न चाहन्छु। तर न्यायिक प्रक्रिया हो, छानबिन समितिले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र जुन प्रकरणबाट, जुन आन्दोलनबाट देशमा 76 जना हाम्रा भाइ बहिनी र नेपाली नागरिकले रगत बगाउनु पर्यो र त्यो रगत सुशासनको लागि, भ्रष्टाचार विरुद्धको लागि बगेको त्यो रगत थियो र त्यो सुशासन र भ्रष्टाचारको लागि बगेको रगत, जहाँ रगत बगाउनु पर्ने आवश्यकता थियो कि थिएन र 76 जनाको रगत किन बग्यो भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न गरिएको छ कि छैन, गरिन्छ कि गरिँदैन र यसको जवाब खोजिन्छ कि खोजिँदैन? यो सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेताले मात्र होइन, एउटा आम नागरिकको तर्फबाट तमाम नेपाली जनताले सोधिरहेका छन्। छानबिन समितिले त्यो बाटोमा काम गर्छ कि गर्दैन? र यतिखेरको यो सरकार ती 76 जनाको रगत बगिसकेपछि बनेको यो सरकारको एउटै मात्र दायित्व भनेको निर्वाचित गराउने, लोकतन्त्रलाई अझ सशक्त बनाउने, व्यवस्था बचाउने र निर्वाचन गराएर निर्वाचित सरकारलाई यो जिम्मेवारी हस्तान्तरण गर्दै गर्दाखेरि त्यतिखेरसम्म सुशासन कायम गर्ने र भ्रष्टाचारसँग जोडिएका सबै कारवाही प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाउने भन्ने म्यान्डेट लिएको यो सरकारले भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई कति अगाडि पुर्याएको छ जनताले यतिखेर सोधिरहेका छन्। एउटा मात्र त्यस्तो राजनीतिक दल जसले यो सरकारलाई पूर्ण समर्थन दिएको छ यी विषयहरूमा, यी कुराहरूमा, भ्रष्टाचार विरुद्धको आन्दोलनलाई, भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई टुङ्गोमा पुर्याउने शर्तमा।
र समयमा निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण, जिम्मेवारी हस्तान्तरण गर्ने र लोकतन्त्रलाई अझ समृद्ध बनाउने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन गरेको छ। त्यतिखेरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहन्छ जतिखेरसम्म यी बाचाहरूमा सरकार खरो उत्रिन्छ। कहीँ कतै यी बाटोहरू बिराएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रश्न गर्नेछ। त्यसकारण निर्धक्क भएर यो सरकारले सुशासन प्रवाह गर्ने पाटोमा, ड्यु प्रोसेस अफ ल, कानुनी शासनको प्रत्याभूति गर्ने पाटोमा र भ्रष्टाचारसँग जोडिएका सबै फाइललाई तीव्र रूपमा अगाडि बढाउने पाटोमा चाँडोभन्दा चाँडो कारबाही अगाडि बढाओस् र निर्वाचन केन्द्रित गतिविधि अगाडि बढाओस् भनेर हामीले बारम्बार खबरदारी गरिरहेका छौँ र नेपाली जनताले पनि यतिखेर भनेको त्यही नै हो।
यहाँको पूर्ण समर्थन छ यो सरकारलाई। यहाँले भन्नुभयो जसरी रवि लामिछानेज्यूलाई जासुस आयोगले अहिले बयान लिइरहेको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री, आदेश दिने सिडिओलाई उहाँहरूसँग सामान्य सोधपुछ अथवा ल्याउन नसक्ने अवस्था कतै पुग्यो कि भन्ने किसिमको कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
आज सञ्चार माध्यममा, सोसियल साइटहरूमा यही आशयका थुप्रै जिज्ञासाहरू कुदिराखेको देखेको थिएँ। यो समग्र नेपाली जनतामा भएको आजको खुल्दुली हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरेर पूर्वपक्षको लागि थुनामा राखिएको छ भनेर भन्ने कैयौँ त्यस्ता व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू आज यो देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, मन्त्री मन्त्रालयहरू सम्हालिराख्नु भएको छ, सरकार सम्हालिराख्नु भएको छ। त्यसकारण यो विषयमा मैले त्यति धेरै चर्चा गरिराख्नु पर्दैन, प्रश्न गरिराख्नु पर्दैन। तर हिजो तपाईँहरूले बोलेका कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राज्य शक्तिको दुरुपयोग गरेर प्रतिशोधपूर्ण व्यवहार गरियो भन्नेहरू आज सरकारमा हुँदै गर्दाखेरि त्यो प्रतिशोधपूर्ण व्यवहार कसरी गरेको थियो र किन गरिएको थियो त्यसको जवाब दिने बेला भएको छ आज नेपाली जनतालाई। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा हुन त मैले अघि नै जवाब दिइसकेको छु, फेरि पनि यहाँ सञ्चारकर्मी साथीहरूले जिज्ञासा राखेको हुँदा आज सभापति रवि लामिछानेज्यूलाई नक्कु कारागारबाट निस्किएको विषयमा छानबिन समितिले बयान लिँदै गर्दा मैले अघि नै भने राज्यको कस्टडीमा रहेको प्रतिशोधपूर्ण व्यवहार सहित राज्यले कस्टडीमा राखेको पूर्वपक्षको लागि थुनामा राखेको व्यक्तिको सुरक्षा गर्न नसक्ने तत्कालीन सरकारले जवाब दिनुपर्छ कि पर्दैन? 76 जनाको रगत बग्ने गरी र नेपाली जनता मर्नुपर्ने अवस्था सिर्जना हुँदै गर्दाखेरि उनीहरूसँग बयान लिनुपर्छ कि पर्दैन, लिएको छ कि छैन र कहिले लिने तय गरेको छ? यदि कुनै कारणले डर लागेको हो भने सुशासन कायम गर्ने पाटोमा र भ्रष्टाचार र सुशासनको पक्षमा उभिने पाटोमा कहीँ कतै डर लागेको हो भने राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्टसँग भनेको छ, तपाईँहरूको पक्षमा नेपाली जनता छन्, राष्ट्रिय स्वतन्त्र पार्टी खरो रूपमा उभिएको छ। त्यसकारण आज नेपाली जनताले सोधिरहेको प्रश्न, जेलमा राखिएकाहरू, पूर्वपक्षको लागि थुनामा राखिएकाको सुरक्षा गर्न नसक्नेहरूले नेपाली जनताको सुरक्षा कसरी गर्छन् भनेर विश्वास गर्नु र त्यो 76 जनाको रगत बग्दै गर्दाखेरिको जिम्मेवारी लिएको हो कि होइन र किन रगत बग्नु पर्यो र त्यति धेरै रक्तपातपूर्ण अवस्था किन सिर्जना भयो, यी सबै कुरासँग तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीको जवाफ र उहाँलाई बयान लिने काम कहिले हुन्छ, आज म यहीँबाट छानबिन समितिलाई मात्र होइन नेपाल सरकारलाई सोध्न चाहन्छु आम जनताको तर्फबाट।
यदि यो सकिएन भने रास्वपाले नेतृत्व लिन तयार हो, रास्वपा अगाडि बढ्न तयार हो? यदि सक्दैन भने प्रधानमन्त्री गृहमन्त्रीले त्यो सक्नुहुन्न भने अहिलेको अन्तरिम सरकारले।
यहाँले जसरी प्रश्न राख्नु भएको छ यो प्रश्न आम नेपाली जनताको तर्फबाट पनि सोधिएको प्रश्न हो, तर यो पछिल्लो घटनाक्रम र पछिल्लो देशको अवस्था भनेको हामीले धेरै प्रक्रियाहरूलाई मनन गरेर, धेरै प्रक्रियाहरूलाई बुझेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्ने भएको हुँदा, यतिखेर देशमा निर्वाचन गराउनु पर्ने माहौल बनाउनु पर्ने भएको हुँदा म सत्ता सम्हाल्छु अथवा फलानुले सत्ता सम्हाल्छ भन्ने कुरा भन्दा पनि नागरिकको तर्फबाट बनाएको यो सरकारको एउटै मात्र म्यान्डेट सुशासन र निर्वाचन भएको हुँदा निर्वाचन केन्द्रित गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्र रूपमा आफ्नो भूमिका निर्वाह गरेको छ। सम्भवतः निर्वाचन आयोगले गर्नुपर्ने कामहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोगी भूमिका निर्वाह गरेर कार्तिक 30 गतेसम्म आह्वान गरेको मतदाता नामावली परिचय पत्र बनाउने प्रक्रियामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोगी भूमिका निर्वाह गरेको छ। त्यो बाहेक निर्वाचन केन्द्रित गतिविधि गरिरहेको छ। यतिखेर यो देशको लागि आवश्यक भनेको निर्वाचन हो र निर्वाचनसँग जोडिएका गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले सघाउन तयार छ।
अब अन्तिममा जस्तो अहिलेको प्रधानमन्त्री कुनै बेला भनेको रवि लामिछानेमाथि प्रतिशोध भएकै हो, राज्यले प्रतिशोध गर्यो, आज उहाँ कार्यकारी प्रमुखमा हुनुहुन्छ, तर उहाँ चुइक्क पनि अहिले बोलेको अवस्था देखिँदैन। बयानका लागि जसरी आज उहाँलाई यति चाँडै सिंहदरबारमा ल्याइयो, त्यसरी नै उहाँको मुद्दा फास्ट्यागबाट अगाडि बढाउने, केही दिन अगाडि तामेलीमा राखियो तर स्थगित भयो। अब भोलि सम्भवतः फेरि त्यो बहस हुँदैछ, पेशी तोकिएको छ। अब के छ, आशा गर्नुहुन्छ कि यो सरकार पनि फेरि त्यही गतिमा अगाडि बढिरहेछ, के छ आशंका के छ?
राज्यका तीनटा निकाय कार्यपालिका, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र न्यायालयका आफ्नै भूमिका हुन्छन्। यो आम जनताले पनि बुझिदिनुपर्छ। तत्कालीन अवस्थामा श्रीमान, पूर्व श्रीमान हुनुहुन्थ्यो र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई गरेको प्रतिशोधपूर्ण व्यवहारको विरोध गर्नुभएको थियो, निकै खरो रूपमा विरोध गर्नुभएको थियो। न्यायमूर्ति भएर त्यो तहबाट उहाँले विरोध गर्दै गर्दा तमाम नेपाली जनताले बुझेको कुरा तत्कालीन सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको भन्ने कुरामा दुई मत रहेन। आज उहाँ यो देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँका पनि आफ्ना दायरा छन्, सीमा छन्, सरकारको आफ्नो दायरा हुन्छ, सीमा हुन्छ, कार्यपालिकाको आफ्नो दायरा सीमा हुन्छ र न्यायालयप्रति तमाम नेपाली जनताको विश्वास रहनुपर्छ। हुन त आज यो सरकार सञ्चालन प्रक्रियामा रहेर मन्त्री बनिराख्नुभएका व्यक्तित्वहरूले पनि नेपालको न्यायालयमा दलीयकरण भयो र न्यायाधीशहरू बिकाउ भए भनेर अभिव्यक्ति दिएको पनि सुनियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई त्यति धेरै त्यति गहिरो रूपमा नलिकन न्यायालयलाई नेपाली जनताको विश्वास कायम राख्नको लागि सधैँ भूमिका निर्वाह गर्नुपर्छ भनेर विश्वास गर्छ र न्यायालयप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन तमाम नेपाली जनताको विश्वास छ र न्यायालयले सधैँ तथ्य र प्रमाणको आधारमा न्याय दिने भएको हुँदा न्यायालयप्रति हामी पूर्ण विश्वस्त छौँ, न्यायालयले न्याय गर्छ भन्ने बाटोमा। त्यसकारण सरकारका आफ्ना दायरा, आफ्ना क्षेत्राधिकार छन्, तर यहाँले सोध्नु भएको नैतिक प्रश्न हिजो बाहिर रहँदै गर्दा सरकारले, तत्कालीन सरकारले प्रतिशोध भयो भन्दै गर्दा आज सरकारमा बसेर हेर्दै गर्दा कुन कुन कुरामा प्रतिशोध गरेको हो र किन प्रतिशोध गरेको रहेछ भन्ने कुराको खोजबिन त पक्कै पनि जवाब खोज्छन् नि त। त्यसकारण यतिखेरको सरकार पनि त्यो न्यायिक घेरामा रहेको छ, नेपाली जनताले जवाब खोजिरहेका छन्, कसरी जवाब दिने भन्ने कुरा आफ्ना दायरा र सीमाभित्र रहेर सरकारले जवाब त दिनै पर्छ।
अब अन्तिम ल, अब जाँदा जाँदै जस्तो बालेन शाह अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहब, उहाँ फ्रन्ट लाइनमा होइन, पछाडि ब्याकग्राउन्डको सबै डिजाइनर भनेर भनिँदैछ। उहाँले केही दिन अगाडि एउटा स्टाटस राख्नुभयो, त्यसको अब नेपाली अनुवाद गरिँदैछ। फु रास्वपा पनि भन्नुभयो उहाँले, रास्वपालाई पनि उ गर्नुभएको थियो उहाँले, त्यो टार्गेटमा राख्नुभयो। पछिल्लो समय पुकार बम लगायत टिमले उहाँसँग सम्झौता या समझदारी गर्ने कुरा पनि बाहिर आइरहेको छ। अनि रास्वपाका धेरै समर्थक पनि यहाँ हुनुहुन्छ। के हुँदैछ अब यो वार्ता टोलीले बालेनसँग मिल्ने अथवा कुलमानलाई ल्याउने, कुलमानको नेतृत्वमा जाने कि रवि बिनाको सोच्ने कि भन्ने कुरा पनि आइरहेछ। यो पनि यो बारे के हो, यो थप स्पष्ट यति बेला नै पार्नु।
यहाँको जिज्ञासाको लागि म धन्यवाद ज्ञापन गर्छु र जहाँसम्म तपाईँले मेरो भूमिकाको विषयमा सोध्नुभयो, मेरो राजनीतिक दलसँग जोडिएर मैले निर्वाह गर्नुपर्ने बाटोमा मलाई प्रश्न सोध्नुभयो भने र एउटा जिम्मेवार नागरिकको हैसियतले मलाई प्रश्न सोध्नुभयो भने म ती जिज्ञासामा जवाब दिन सक्छु। तर अरूले के बोले र अरूले आशा गरेका व्यक्तिहरूले के बोले भन्ने कुराको जिज्ञासा यहाँले उहाँसँगै राख्नुपर्छ। मेरा कुनै कमेन्ट छैनन् त्यो विषयमा। तर जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संवाद समितिले कसरी काम गरिरहेको छ र एउटै मुद्दा बोकेका, अझ यसलाई यसरी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि उठाएका भ्रष्टाचार विरुद्धका मुद्दा, सुशासनका मुद्दा र शासकीय स्वरूप सुधार गर्नुपर्छ भने आवश्यक पाटोमा शासकीय सुधार गर्नुपर्छ भने त्यो पाटोमा पनि सुधार गर्ने मुद्दा, राष्ट्रलाई समृद्ध बनाउनु पर्ने मुद्दा, यी आफ्नो स्थापना कालदेखि उठाएका मुद्दालाई आज त्यो मुद्दालाई मूल मन्त्र बनाएर राजनीतिक यात्रामा होमिएका सबै शक्तिहरूलाई एक ठाउँमा उभ्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ भनेर राखेको यो जिज्ञासाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चै संवेदनशील छ। एउटै उद्देश्य र एउटै मुद्दा बोकेका कोही पनि शक्तिहरू हामी छुट्टा छुट्टै यात्रा गर्ने तय गर्यो भने यसले दुर्घटना निम्ताउँछ र पश्चगामी शक्तिहरूले टाउको उठाउन सक्छन् भन्ने कुरा सबैले बुझ्नु भएको छ। हामीभन्दा कैयौँ जिम्मेवार साथीहरू हुनुहुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको यो ढोका, फुल ओछाएर गरेको स्वागत र यहाँलाई सम्मानसहित दिएको यो आह्वानलाई नजरअन्दाज गरिदिनु भयो र आफ्ना व्यक्तिगत स्वार्थ, निहित स्वार्थ र केही झिना मसिना स्वार्थमा अल्झिएर एक्ला एक्लै हिँड्ने प्रयास कसैले गर्यो भने यो राष्ट्रघात हुनेछ, नेपाली जनताको विपक्षमा हुनेछ र नेपाली जनतालाई घात गरेको हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले कदापि त्यस्तो नहोस् भनेर आफ्ना सबै पाटोबाट सबैलाई स्वागत गर्नको लागि र सबैलाई सम्मानसहित एउटै छातामुनि लिएर हिँड्नको लागि सधैँ तयार छ। मैले त अझ पछिल्लो दिनमा के भनेको छु भने कहीँ कतै मुद्दामा हामी फरक धारमा छौँ भने त्यो मुद्दामा पनि बहस गरौँ। जबसम्म ती मुद्दा बहस गर्दै गर्दाखेरि नेपाली जनतालाई समृद्धिको यात्रामा डोर्याउनको लागि, भ्रष्टाचार विरुद्धको आन्दोलनमा लड्नको लागि र देशमा सुशासन कायम गर्नको लागि हामीले पनि हामीले बोकेका कुनै मुद्दामा काहीँ कतै संशोधन गर्नुपर्छ भने र यहाँहरूका मुद्दामा काहीँ कतै बेसी दम छ भने त्यसलाई बोक्न पनि हामी तयार छौँ। तर नेपाली जनताको पक्षमा उभियौँ, एक ठाउँमा उभियौँ र एउटै छातामुनि उभिएर नेपाली जनतालाई कम्तीमा त्यो अनुभूति गराउँ कि हामी एउटै मुद्दा बोक्नेहरू एक ठाउँमा छौँ भनेर। तर होइन, मलाई मेरा व्यक्तिगत आकाङ्क्षाहरू छन्, मेरा आफ्ना लिमिटेसनहरू छन् अथवा मसँग फरक सोचहरू छन् भनेर फेरि छुट्टा छुट्टै हिँड्ने प्रयास गर्दै गर्दाखेरि यसको परिणाम मैले सम्झाइराख्नु पर्दैन, यहाँ सबैलाई थाहा छ।
त्यो सम्भावना के छ?
सम्भावनाका कुरा गर्दै गर्दाखेरि अन्तिमसम्म त्यो सम्भावना रहिरहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि सुरु भएको सम्भावना, राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई समृद्ध नबनाउन्जेलसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीले देशबाट भ्रष्टाचारलाई उन्मूलन नगर्नुन्जेलसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा सुशासन कायम नगर्नुन्जेलसम्म, त्यतिखेरसम्म र जहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रहिरहन्छ तहिलेसम्म पनि सम्भावना रहिरहन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ एकै किसिमका मुद्दा बोक्ने, हामीले बोकेका मुद्दाहरूलाई गन्तव्यमा पुर्याउनको लागि त्यो राजनीतिक शक्ति बनेर अगाडि बढ्ने सबै शक्तिलाई स्वागत गर्न तयार छ। हस्, धन्यवाद यहाँलाई।